नमस्ते, मेरो नाम कल्पना ओझा, मेरो घर लमजुङ। हाल म मैपी बस्छु। म अहिले पेसाले शिक्षिका छु अनि निहारिका स्कुलमा पढाइरहेको पनि छु बालाजुमा। म आज यसमा केही कुरा भन्न मन लागेर बोल्न गइरहेको छु। यो मौलिक जराेकिलो पार्टी र मौलिक जराेकिलो अभियान हाम्रा युगद्रष्टा आदरणीय गुरु डाक्टर निर्मल मणि अधिकारीले सुरु गर्नुभएको यस महाअभियानमा यो जराेकिलो भन्ने शब्दबाट नै हामीले बुझ्न सक्छौँ। जरो भनेको जरोबाट नै र किलो त्यसको मुख्य ठाउँ कुन हो भनेर जरोकिलोबाट नै हामीले यसलाई प्रगति गर्न सक्छौँ। जरोकिलोको संरक्षण गर्दै हाम्रो मौलिक भनेर मौलिक नै हाम्रो मौलिक भाषा, धर्म, संस्कृति, परम्परा, जात जाति, मौलिक पद्धतिहरूको विकास र प्रवर्धन गर्ने उद्देश्यले खोलिएको एउटा अभियान हो। उहाँले यसैको लागि हाम्रो देश अहिले धेरै नै विदेशी शक्तिहरूको, विदेशी संस्कृतिहरूको हाबी भइरहेको छ र विदेशी संस्कृति संस्कारहरू भित्रिएर देशलाई नै विदेशको भरमै उनीहरूकै नियम कानुनमै बाँच्नुपर्ने, नियम नै बाँध्नुपर्ने अवस्थामा आइसकेको छ। तर हाम्रो देशमा के छ, आफ्नै मौलिक पहिचान बोकेको देश छ, स्वतन्त्र सार्वभौमिक सत्ता भएको देश हो, परनिर्भर नभएको, पहिलेदेखि नै आफ्नै स्वतन्त्रतामा रहेको देश हो। अहिले आएर विदेशी शक्तिहरूले यसलाई हाबी गर्न थालेका छन्। त्यसले गर्दाखेरि यो अभियान जुन आदरणीय गुरु डाक्टर निर्मल मणि अधिकारीले उहाँले सुरु गर्नुभयो, देश र समाजको लागि, आफ्नो जनताको लागि केही गर्नुपर्छ, अब यसमा लाग्नुपर्छ। आफ्नो देशमा भएका विविध संस्कृति धरोहरहरू, विविध परम्पराहरू, हाम्रा पुर्खाले चिनाएका चिनोहरूलाई बिर्सिन हुँदैन, यसलाई जगेर्ना गर्नुपर्छ, हामी यसमा लाग्नुपर्छ। उहाँले कटिबद्ध भएर लाग्नुभएको एउटा विशुद्ध एउटा अभियान हो। यस अभियान उहाँको यस मैले देखेँ, यसको उहाँको प्रवचनहरू हेरेँ, यो मलाई धेरै उचित लाग्यो। म हुन त कुनै पनि सिद्धान्तमा लागेको थिइनँ कहिल्यै पनि, म यो भनेर होइन। अहिले मलाई यो पार्टी, यसको पार्टी पनि खुलेको छ होइन, सैद्धान्तिक यसको मुख्य सिद्धान्त कतैसँग नबोकी यहीँबाट उत्पत्ति भएको सिद्धान्त, हाम्रा अरू पार्टीहरू जस्तै कम्युनिस्ट पार्टी, काङ्ग्रेस, माओवादी भन्ने अब बाहिरबाट आएको सिद्धान्त बोकेको पार्टी छ, बाहिरकै नियमहरू आएका हुन्छन् यसमा भने यो मौलिक जराेकिलो पार्टी भनेको यहीँको सिद्धान्त, आफैले मौलिक सिद्धान्त बोकेको, आफ्नो देशको विकास, आफ्नै देशको मौलिक कुराहरूलाई, मौलिक हाम्रा जति मौलिक परम्पराहरू छन्, हाम्रा मौलिक पद्धति छन्, हाम्रो देश मौलिक तपोभूमि, देवभूमि यहीँबाट उद्गम भएको मानिन्छ होइन। यहीँबाट उत्पत्ति भएको, यहीँबाट भूगोलमा रहेर जुन विभिन्न भाषा, धर्म, विभिन्न जात जाति, विभिन्न संस्कृति, मौलिक परम्पराहरू, विविध धेरै संस्कृतिहरू रहेको देश छ हाम्रो देश। यो हामी सबैलाई जानकारी नै छ। प्रकृति विविधताले भने प्राकृतिक विविधताले त्यत्तिकै सुन्दर छ। हाम्रो देशमा नभएको कुरा केही छैन। हिमाल छ, हिमखण्ड छ, पहाड छ, तराई छ, मिलेर बनेको विविध पूर्वदेखि पश्चिमसम्म रहेका विविध खोला नालाहरू छन्, हिमालबाट अविरल रूपमा बग्ने नदीहरू छन्। हाम्रो कुनै केही कुराले पनि हाम्रो देश कमी छैन। हाम्रो देशमा एउटा पुर्खै परम्परा कालदेखि नै, बौद्धिक कालदेखि नै आफ्नो मौलिक पहिचान बोकेर विभिन्न जात जातिले आफ्ना धर्म, संस्कृति, परम्परालाई जोगाउँदै आएका थिए। त्यही परम्परा अनुसारको आफ्नो नियम, आफ्नो जीवन पद्धति चलाउँदै आएका थिए। हाम्रा पुर्खाले सिकाएका कला, सिप, विविध कर्महरू, कला, सिप, संस्कारहरूबाट नै हाम्रो देश चलिरहेको थियो। अहिले सबै त्यो लोप हुँदै जाने स्थितिमा आइसकेको छ। हाम्रो देश के भएको छ त अहिले विविध बाहिरीकै कुराहरू आइसकेको छ। एउटा सानो रोजगारको अवस्था पनि हाम्रा बालबच्चाहरूले, हाम्रा सन्ततिहरूले, हाम्रा पुर्खाले सिकाएका चिजहरू अहिले लोप हुँदै गएर कुनैले पनि त्यो कुनै पनि पेसा नहुने अवस्थामा पुगिसकेको छ। त्यसलाई नै जगेर्ना गरेर हाम्रा भएका यी संस्कृतिहरूलाई, धर्महरूलाई, हाम्रा भएका यहाँ जात जाति, तिनका भाषा भेषहरूलाई हामीले जगेर्ना गरेर यसलाई अझ संरक्षण गर्दै लगेर लाई पनि विकास गर्न सकिन्छ भन्ने हेतुले एउटा खोलेको एउटा यो पार्टी पनि हो। यो पार्टी पनि विशुद्ध सिद्धान्त बोकेर, माैलिक सिद्धान्त बोकेर आएको, यसलाई राम्रो लागेर म यो पार्टीमा पनि लागेको छु हैन। अब यो अगाडि बढ्दै जानेछ भन्ने चाहना छ हैन, यस लिएको छु यसलाई। यसरी यो एउटा राम्रो पार्टी हो। हामीले हाम्रा एउटा सानो रोजीरोटीको लागि हाम्रा कति युवाहरू विदेश हुनु परेको अवस्था छ। एउटा सानो उसको लागि, कामको लागि, रोजगारको लागि हाम्रो यो देश कृषि प्रधान देश, जताततै विविध खेतीपाती हुन्छ। यहाँ विभिन्न हिमाल पहाड तराईमा ठाउँ अनुसार, भूगोल अनुसार विविध अन्न उत्पादन हामीले गर्न सक्छौँ। यहीँबाट हामीले विविध कलाहरू सिर्जना गरेर विविध पेसाहरू, हाम्रा पुर्खाले सिकाएका पेसाहरू यसबाट नै हामीले गर्न सक्ने अवस्था हाम्रो देशमै छ। हाम्रै देशमा आफ्नै माैलिक कुराहरूलाई नै अगाडि बढाएर हामी गर्न सक्छौँ भन्ने यस कुराबाट बुझिएको छ। यसले गर्दाखेरि यसमा अाधारशीला चतुष्टय भन्ने सहृदय दर्शन, राज्यराष्ट्र सिद्धान्त अनि स्थितिगत्यात्मक प्रगतिवाद, सहृदय अर्थतन्त्र, यसलाई बोकेर नै यो माैलिक जराेकिलाे नेपालकै विकासको लागि लागेको छ। यसमा विज्ञानकाे बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयको सम्बन्धलाई लागेर नै यसलाई नै लिएर हामीले बुद्धिको विवेक, बुद्धि हामीले कसरी बुद्धि विवेक लगाएर यसलाई कसरी अगाडि बढाउँछ, धर्म प्रविधिको पनि त्यत्तिकै प्रगति, प्रविधिको पनि प्रगति नै प्रविधिलाई पनि लिएर गएर हाम्रो माैलिक संरचना, माैलिक पद्धतिहरूलाई जोगाएर हामीले संरक्षण गरेर पनि हाम्रो देशलाई विकासको उन्नतितर्फ लान सक्छौँ। ती हाम्रा पुर्खाहरूको विभिन्न जीवन जिउने कलाहरू पनि लोप हुने अवस्थामा पुगेका छन्। यसले सबैलाई हामीले जोगाएर त्यसलाई संरक्षण गर्दै हामी अगाडि बढ्न सक्यौँ भने अवश्य पनि राम्रो हुन्छ। यो कुरा हामी सबैले बुझ्नु जरुरी छ। अहिले यति यहीँ सिद्धाउँछु। नमस्ते।